दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व राजा तथा राजपरिवारका विषयमा लिएर बारम्बार सामाजिक सञ्जालमा चर्चा हुने गरेको छ। यसैबीच पारस पुत्री पूर्णिका शाहले लेखेको स्ट्याटस एकदमै चर्चित बनिरहेको छ। डिसेम्बर 13 मा पूर्णिका शाहले आफ्नो पेजमा लेखेको स्ट्याटस यस्तो छ। प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, संस्कार एक कर्म हो जसले व्यक्तिलाई गुणवान बनाउन तथा दोषहरूबाट मुक्त बनाउन मद्दत पुर्याउँदछ। भोक लागेर खाना खानु प्रकृति हो, अर्काको भाग खान खोज्नु विकृति हो। सबैले खाए खाएनन् खोजी गरेर खुवाउनु संस्कृति हो। आफ्ना सद्गुणहरू वृद्धि गर्न दोषहरू हटाउनु संस्कार हो। जीवन स्थिर पोखरी होइन जो सधैँ एकै ठाउँमा रहिरहोस्। जीवन त गतिशील नदी हो। सुख दुःख भएको जीवन नै जीवन हो। दुःख सुख नै नभएको जीवन त विफल हो। दुःखको अनुभूति भएपछि नै त्यसलाई छाडेर सुखमय जीवनको इच्छा हुन्छ। जबसम्म उसलाई कष्ट भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाग्दैन, तबसम्म त्यसलाई पूर्ण मानवका रूपमा सम्झनु पनि हुँदैन। आज हामीमा साझा समस्या छ, एउटा बिग्रिएको अर्कोले हेर्ने बेला छैन। सबैको हृदयमा एउटै उद्देश्य हुनुपर्छ। आज हामी हार खान सक्दैनौँ, सबै मिलेर जित्नै परेको छ। हामी सबैलाई थाहा छ, सेवा नै जीवनको चिर सहचर हो र सेवा गर्नु नै जीवनको सनातन धर्म हो। आसक्तिरहित निष्काम भावले कर्म गर्नेलाई र असली आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। नारी हाम्री जननी हुन् र जननाको जहाँ आधार, सम्मान र पूजा हुन्छ, देवताहरू पनि त्यहीँ रमाउँछन्। तर आज स्वयं देवताहरू देवलोकबाट धपाइएको अशान्ति, अपराध र अमानुषिक क्रियाकलाप पराकाष्ठमा पुगेको सबैमाझ सर्वविदितै छ। यस्तो अवस्था देखेर आफूभन्दा बढी जाल बुन्न सक्ने मानिस देखेर माकुरा स्वयं आश्चर्यमा पर्न सक्छ। नेपालको हित नै हामी सबैको हित हो, जसको निमित्त सबैबाट अनुशासन प्राप्त हुनु अत्यन्त आवश्यक छ। आज आफ्नो देशलाई त्यागेर आफ्नै देशलाई क्षति पुर्याउने कुचेष्टामा परेकाहरू पनि झस्केर सोच्ने स्थितिमा पुगेका छन्। यस्तो सुवर्ण अवसर गुमाउनु हामी सबै नेपालीका लागि मात्रै नभई भावी नेपाली सन्तानको लागि समेत पछुताउनु सिवाय अरू केही हुन सक्दैन। यो हामी सबैको सामु स्पष्ट भएको पनि छ। यसमा कसैको दुई मत रहन सक्दैन। यसकारण हामी सबैले अब हाहामा लाग्ने, तर्सने वा हच्कने बेला छैन। अवश्य समयलाई चिनेर समयको साथ मेहनत गर्नु छ, उद्योग चलाउनु छ र प्रगति गर्नु परेको छ। किनकि आजको समयमा केही व्यक्ति मात्र धनी भएर त्यो समाज सप्रियो भन्न सकिन्न, केही ठाउँमा निर्माण हुँदैमा देश बन्यो भन्न सकिन्न र धर्मका नाममा आडम्बर मात्र हुन्छ भने मानिसलाई छकाएर स्वर्ग पुग्छु भनेर भन्न गाह्रो पर्दछ। आज हामी कसैले पनि आफू मात्र होइन, नेपाल र नेपाली समाजको समान उत्थान र प्रगतिको महत्त्वलाई बुझ्नु पर्दछ। समान दृष्टिले सन्तुलन ल्याउन सक्नु पर्दछ, किनभने हामी प्रत्येक प्राणी ईश्वरकै सन्तान हौँ र आजको समाजमा कानुनी दृष्टिमा हामी सबै बराबर हुन्छौँ, अनि मात्र देश हामी सबैको साझा हो भन्न सक्ने हुन्छौँ। अन्याय र अत्याचारसँग सम्झौता गर्नु जस्तो अपराध अरू कुनै पनि हुन सक्दैन भन्ने तथ्यलाई कसैले कदापि नबिर्सनु एवं प्रत्येक अन्याय र अनाचारसँग ठिक तरिकाले भिड्नु नै सर्वोत्तम धर्म हो भन्ने तथ्यलाई पनि सदैव सदा सम्झने। आफ्नो आचरण, संस्कार र संस्कृतिको सदा सम्मान र पालना गर्ने कहिल्यै नबिर्सिनु। आचरण हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए राष्ट्र हराउँछ। यदि राष्ट्र हराएमा हाम्रो पहिचान रहन्न भन्ने तथ्यलाई कहिले कसैले नकार्न सक्दैन। मुलुकभरका नेपालीबाट आज म प्रति यस्तो सहृदयता देखाई देश र जनताको सेवा गर्ने एक मात्र लक्षण र उत्साहलाई प्रोत्साहित गरिएकोमा म अत्यन्तै खुसी छु र सम्बन्धित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जुन देशमा जन्मे हुर्के त्यही देशको माटो र नेपालीको भलाइमा नै मरिमेट्न पनि सकौँ, यही नै मेरो आराध्य देव श्री पशुपतिनाथसँग प्रार्थना छ। दर्शकबिन, यो स्ट्याटस हो पूर्णिका शाहले आफ्नो फेसबुक पेजमा सम्प्रेषण गरेको। उनले लामो नेपालीमा स्ट्याटस लेख्दै आफूप्रति माया गर्ने र आफूलाई फलो गर्ने प्रति हार्दिक आभार पनि व्यक्त गरेकी छन्। एकातिर पारस शाह वैराग्य जीवन बिताउँछु भन्दै सडक सडकमा कुदिरहेका छन् भने अर्कातिर हिमानी शाह समाजसेवामा तल्लीन छन्। यसैबीच हिमानी र पारसकी जेठी सुपुत्री पूर्णिका शाह भने सामाजिक सञ्जाल तथा धार्मिक काममा अगाडि छन्। पूर्णिका शाहमा पछिल्लो समयमा देखिँदै गरेको समाजप्रतिको जागरुकताले कतै उनी पनि भविष्यमा राजनीतिमा आउन लागिरहेकी त छैनन् भन्ने आभास पनि प्रष्ट हुन्छ। दर्शकवृन्द, तपाईलाई उहाँको यो स्ट्याटस कस्तो लाग्यो? आफ्नो राय, सल्लाह, सुझाव दिन नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।